यो त गुर्जा गाउँ।
कोलडाँडा चाहिँ उता बिरुवामा पऱ्यो होइन? कोलडाँडा टाढो छ। कोलडाँडा यहाँ टाढा कति टाढो, कति टाढो छ?
त्यो पहाड पहाड भएको कुन गरे? त्यो पहाड पहाड भएको यो
त्यो त माथि खैरीकोट भयो, तल तारा गाउँ के पहिला किचन त्यहाँभन्दा तलपट्टि बिरुवा भयो।
खैरीकोट। ए यो सबै क्याक्मीका मानन्धरहरू यहाँ भटियातिर हिँडेका, सालडाँडातिर हिँडेका, यहाँ गफ लाउँदै बसेका छन् बाटोतिर। हामी यतिखेर गिरकोटमा छौँ। धनबहादुर मानन्धर दाइको गृहकोट मेडिकल हल अगाडि।
यो त होइन, यो डाँडा त होइन नि त। यो बिचको चाहिँ यो जुन रुख छ नि, त्यो चाहिँ कोल्ना हो।
यो चुच्चो के हो यो फेरि?
त्यो राङभाङ भन्छ, ठ्याक्क त्योभन्दा तल स्याङ्जा पऱ्यो क्या।
ए
कोल्ना त धेरै हाइटमा त माथिल्लो रहेछ त। कोल्नाभन्दा उतापट्टि डाँडा रे भने त त्योभन्दा अग्लो छ त। त्यो है, यहाँबाट धेरै अग्लो देखिन्छ।
त्यो त्यसरी भनेर हुँदैन। यहाँबाट त जे पनि हुनसक्छ।
अब पहाडभित्र अनुसन्धान गर्ने कि केही न केही त खोज्दै होला,
ढुङ्गा माटो बालुवा होला,
आफूले पत्ता लगाएर पनि होला।
त्यो पनि छैन भन्न मिल्दैन।
उनीहरूले पत्ता लगाएर
यो सबै लगाएको बिरुवा हो नि त। यो सेतै भएको,
कुन
यो सेतो बसेको के बिरुवा।
कुहिरो भन्छ त? ए होइन, बिरुवा त माथिल्लोको बिरुवा, बास्ता र बिरुवा भन्छ।
त्यो म त यो राङभाङबाट सबै घुमेको छु नि त। कसरी बसेको छ त यार?
यतिखेर चाहिँ ठ्याक्क रमाइलो देखिन्छ डाँडा। हिजो एउटा सोध्नै बिर्सिएछ कि भीमसेनको यो म भीमसेनको
तल जाँदा नि माथि त मन्दिर रहेछ।
कहाँ कहाँ छ?
अनि आफ्नो बाटो यहाँ पछि चाहिँ एउटा भीमसेन र गणेशको मन्दिर हो।
गणेश भन्दा नि भीमसेन चाहिँ
गाडीमा त कति वर्ष घिसारे दिएर पनि केही नहुने।
चलाइदियो।
अलिअलि चलाउन सकिन्छ, सबै सिकेको साधन।
न कोइल जाने।
यी क्याक्मीका मानन्धरहरू गाउँपालिकाको अफिसमा आएर, यो चाहिँ हरिनास गाउँपालिकाको बिल्डिङ हो।
प्रधानमन्त्री रोजगार कार्यक्रम। त्यो टुप्पामा गाउँ रहेछ नि त।
होइन, भैरव धाम त्यही त हो नि।
ए साँच्चै म त बिर्सिरहेको ल।
त्यो
आर्यन होला।
एपिएल हो अरे, एपिएल। उयो रातो
आर्यन
आयो, आइसक्यो।
भिडियो यहाँ ड्युटी देख्नु
फोटो चाहिँ राम्रो खिचिरहेको छ।
फोके नै खिच्छ कि यसले। ए कहाँको ठ्याक्क होल्ड गर्ने हुनुपर्छ कि यसलाई।
सिभिल सिएमडी भएर यहाँ पनि
जस्तै यसरी हल्लिँदाखेरि अरूको चाहिँ यो हल्लिएर आउँछ नि भिडियो, यसको चाहिँ भिडियो हल्लिँदैन। एनएफसी भन्ने छ कि यसमा।
हेर्नु त बनकुखुरा।
खै ए है, समातौँ समातौँ यार।
ओ यार
कस्तो मजा आयो बनकुखुरा काली छ।
उड्दैन उडेन भने रोकेर समातौँ है।
उठ्दैन उठ्दैन।
ल ल ल,
होइन भयो।
कहाँ पुग्यो कहाँ पुग्यो।
खाना हाल्छ।
लैचे भन्ने हो।
बाँदर
बाँदर? ए म त नयाँ केही देखेको छैन।
बाँदर त मकै
बाँदर त घर घरै आउँछ भोलिपर्सि।
झलक झलक गर्दै हिँडेको एउटै रहेछ।
खै एक्लै ढेँडो
उठुन्सतिर हुन्छ क्या त्यो सेतो।
क्लियर आउँदो रहेछ है भिडियो। कति ठुलो पहाड है यतातिर, माथि यत्रो भिड छ। त्यहाँ पानी कहाँबाट ल्यायो होला?
त्यत्तिकै होला त्यहाँ।
खैरीकोट हो यो।
होइन, माथि डाँडातिर गयो प्याप्सिङको माथिल्लो भाग हो होइन, यो त प्याप्सिङ भयो।
त्यो डाँडा हो खैरीकोट।
यो प्यासिङ भयो, त्यहाँबाट उता होइन बिरुवा झर्ने बाटो,
यस्तो यतैबाट झर्छ, यतैपट्टि।
हिँडेर झरेको हामी पहिला।
130 रुपियाँ।
त्यो त्यसरी
यता आएर फल्यो राखेन हिजो हामीले।
यहाँ त कसलाई पाइप
तपाईँ हिँड्ने बाटो भएपछि बस्ती छ यहाँ माथि।
त्यो मन्दिर छ है,
उता तलतिरबाट पनि देखिन्छ।
बासीलाई फेरि तता जस्तो छ यो त। यो सब बासी हो क्या। यो कालो कालो बसी छ नि, तेलको लगाएर यो पछि तेल तता हो यो।
बासी हो र।
100%।
नभए यस्तो त हुनै
हुँदै हुन्न, यो पुरै हो नि यो चिल्लो त।
बनाइराखेको समस्या अब
हजुर बुवा नमस्कार।
त्यो पनि हो। आल्चो पनि बासी हो।
हामी यहाँ उमा आइउन लागिसकेका छौँ, के अरे सुन्तला कि के भन्छ अरे यसलाई,
बासी होइन होला जस्तो लाग्छ। बासी तेलमा बनाएको कि।
बासी तेल पनि त्यतिकै खतरनाक हुन्छ नि त बासी।
हामी यता निस्किन लाग्छौँ अब। त्यतातिर यति धेरै जङ्गल छ, तर साथी त्यहीँ पारी
यता चाहिँ हुँदैन, यता तल तल छ।
हुँदैन त फुलहरू लिएर आएर
त्यताको नै त्यस्तो छ होला कि
माटो माटो नै त्यस्तै भयो।
माटो नै